म पनि 8 क्लास पढेकै हुँ, के फरक पर्यो र? के फरक पर्यो? तर म पढेका विज्ञहरूसँग टेबलमा बसेर कुरा गर्न चाहन्छु। तपाईहरुको विज्ञताले के गर्यो? तपाईहरुको पढाइले के गर्यो? आज देशका 1 करोड युवाहरू आज विदेश पलायन भए। 1 करोड युवाहरू आज 3 करोड पपुलेसनको खाका कोर्दै गर्दाखेरि युवा जति सबैभन्दा सबै बाहिर छन्। देशमा सबैभन्दा देशको शक्ति भनेको दुईटा कुरा हो, एउटा युवा, अर्को पैसा। दुईटै चिज बाहिर छ अहिले, पैसा पनि बाहिर, युवा पनि बाहिर। तपाईहरुसँग के छ? बुढाबुढी र केटाकेटी मात्रै। अब के गर्नुहुन्छ तपाईहरु? तपाईहरु कसरी चल्नुहुन्छ? देश कसरी चलाउनुहुन्छ? युवा नभएका देशमा जो युवा हिँड्छ, युवा नभएका देशमा रेल ल्याएर राखेको छ। युवा रेल चढ्ने मान्छे साउदी र कतारमा छन्। जहाँ घुम्न जाने ठाउँ छ। मैले भने एउटा धराराको कुरा गर्दै गर्दाखेरि धरारा धेरै मान्छेहरूले बनाए, धरारा भत्कियो, धरारै बनाउनु पर्छ भन्ने होइन। त्यहाँ इफेल टावर जस्तो बनाउँदा हुन्थ्यो। म 1995मा गएर इफेल टावर चढेको मान्छे हुँ म। आजभन्दा 27 वर्ष अगाडि म पेरिस पुगेको मान्छे हुँ। मैले पनि बुझेको छु। खोइ त्यो धरारा चढ्ने मान्छे त सबै खाडीमा छन्। पूर्वतिर 22-22 तलाका टावरहरू बन्दैछन्। मैले प्रश्न गरेँ, के यी टावरहरू दार्जिलिङ हेर्नलाई बनाएको हो? पश्चिमतिर पनि टावर बन्दैछन्, के यी टावरहरू दिल्ली हेर्नलाई बनाएको हो? केही नेताहरूले भन्छन् टावरमा धान फल्दैन भनेर। हो, हामीलाई पनि थाहा छ धान फल्दैन। बिजनेस टावरहरू हुन्छन्, बिजनेस टावरमा धान फल्दैन, तर बिजनेस टावरमा मान्छे चढ्छन् र हेर्छन्। ती मान्छे चाहिँ साउदी र कतारमा छन्। त्यही भएर म उहाँ महान नेताहरूलाई के भन्छु भने पहिला हरियो पासपोर्टको खेती बन्द गराउनुहोस्, यी युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गराउनुहोस् भनेर भन्छु म। अनि मात्रै तपाईँका टावरमा चढ्ने मान्छे हुन्छन्, तपाईँका रेलमा चढ्ने मान्छे हुन्छन्। मेरो भनाइ त्यो हो। आज मेडिकल शिक्षाकै कुरा गर्ने भनेदेखि विज्ञहरूले एउटा मेडिकल के भने त्यो गोविन्द केसी, एकजना गोविन्द केसीले बिहा गरेन भनेर संसारले बिहा नगर्नुपर्ने, ऊ भोको बस्यो भनेर संसार भोकै बस्नुपर्ने, एउटा तब्का कुद्यो, उसको असर अबको 10 वर्ष पछाडि देखिँदैछ। अब टिचिङ हस्पिटलमा नर्स हुँदैन। आज तपाईँहरूलाई के भन्छु भने 137वटा नर्सिङ कलेज आज बन्द भए उहाँको कारणले। आज नर्स पढ्नलाई नि भ्यालोर जानुपर्छ, यहाँ नर्स पढ्न पाइँदैन, यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, यहाँ 10+2 भन्दा माथि पढाइ हुँदैन। सबै विद्यार्थी हिजो हाम्रा बाउ बाजेका पालामा के भन्थे भनेदेखि बाबु तिमी के गर्छौ भनेर भन्दाखेरि म पढेर डाक्टर हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु भन्थ्यो। आज के भन्छन् भनेदेखि म त ए लेभल गरेर अस्ट्रेलिया जान्छु भन्छ। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको मैले केही नेताहरूले भनेको सुन्छु त्यहाँ भाषण गरेर, हाम्रो कलेज सबै के अरे नेवी सङ्घको हुनु पर्यो, हाम्रो कलेज जम्मै त्यो के अरे अनेरा सौको सोबिउको हुनु पर्यो, अनेरा सोबिउ र नेवी सङ्घको पढाइ हुन थाल्यो कलेजमा। हेर्नुहोस्, अनि पढ्ने मान्छे किन यहाँ बस्छ? यो त राजनीतिक कलेज छ यहाँ, कुन कलेज छ नि यहाँ? सबै राजनीतिक पढाइ हुँदो रहेछ कलेजमा, राजनीतिक पढाइ। त्यसले गर्दाखेरि मैले कहिलेदेखि यो कुरो उठाएँ भने जुन दिन हाम्रो गाउँमा एउटै रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3जना चेलीहरू एउटा हाँगोमा डोरी लगाएर आत्महत्या गरे, त्यो दिन मलाई के भयो भनेदेखि यो मुलुकलाई मैले मुक्ति गराउनुपर्छ, सीमित सामन्तका हातमा यो देश गयो, यो मुक्ति गराउने काम दुर्गा प्रसाईले गर्छ भनेर मैले प्रण गरेर अगाडि बढेको हो। त्यसले गर्दाखेरि म तपाईँलाई मेरा माग जायज छन् अनजायज छन् तपाईँहरूले एनालाइसिस गर्नुहोला। सम्पूर्ण पत्रकार मित्रहरूलाई हिजो गलत बाटोमा हिँडाउनु भयो होला, तर अब सही बाटोमा हिँडिदिनुहोस्, देश खाली भइसक्यो। होइन भने तपाईँहरूलाई पनि मैले खाडीमा देख्नु पर्ला, मैले देखिरहेको छु। यहाँ ठुला कुरा गर्छन् ठुल्ठुला मिडियाका नि मान्छेहरू बाहिर गएर बसिरहेका छन्, किनभने यहाँ टिक्न नसकेर। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा पात्र देखाउँछु। एकजना खोइ बहिनी यता आउँदा, यी बहिनीको घर एनआइसी एसिया ब्याङ्कले लुट्यो। यी बहिनीको बच्चा आज कति वर्षको छ तिम्रो बच्चा?
एउटा 4.5, एउटा 12।
यी बहिनी आज फुटपाथमा छिन्, यिनलाई सुकुम्बासी बनायो एनआइसी एसिया ब्याङ्कले। यिनलाई अब कसले पाल्ने? राज्यको दायित्व हो कि होइन? मैले राज्यको दायित्व, मैले राज्यका आँखा खोल्न खोज्दाखेरि मलाई ठग भने। हेर्नुहोस्, खोइ भाइ कागज ल्याऊ। मैले त्यो तपाईँहरूलाई के भन्नु पर्यो भने आज सिआइसीको म तपाईँहरूलाई एउटा होइन 15को ल्याउने हिजोको अघि त्यो बेला मैले पठाएको थिएँ, हिजोको निकाल्नु भनेर। यो होइन हौ, खै यहाँनिर मसँग छ, खै मोबाइल खै मोबाइल। मलाई ठग भने, मैले ठग भनिसकेपछि तपाईँहरू यहाँ मिडियाको साथीहरू त सबैजनालाई थाहा छँदैछ। मैले हिजो मात्रै मेरो ब्याङ्कको सिआइसी निकालेँ। सिआइसी भनेको त तपाईँहरूलाई थाहा छ नि, ब्ल्याक लिस्टमा छ कि छैन भनेर। मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ लिएको है दाइ। एउटा मात्रै भैँसी पालेको थिएँ नि त्यतिखेर, मैले 200 माउ भैँसी पालेको थिएँ। मैले भैँसी फर्म गरेको थिएँ झापामा। म राम्रै परिवारको मान्छे हुँ, तर काम गर्ने मान्छे हुँ, म दलाली गरेर हिँड्ने मान्छे होइन। त्यतिखेर मैले 13,55,000 लिएको 2048 सालमा। आज 2080 साल भनेपछि लगभग 34 वर्षको टाइममा मलाई 5 अरब जति ऋण पुग्यो। तर 5 अरब ऋण पुग्दाखेरि के छ भन्दाखेरि मैले प्रोपर्टी पनि राखेको छु, मेडिकल कलेज बनाएँ, क्यान्सर हस्पिटल बनाएँ, 5 स्टार होटल छ, स्कुल छ, सबै कुरा छ, 5000 मान्छेलाई रोजगारी दिएको छु। तर मलाई ठग भनियो। ठग मैले ठगी त गरेको थिएन। मैले केवल के भने भनेदेखि ब्याज धेर भयो बाबा, तिर्न सक्दैनन् यी बहिनी फुटपाथमा आइन्, यस्ता हजारौँ मान्छेहरू फुटपाथमा आए। बारा पर्सातिर चाहिँ गाउँमा महिलाहरू बस्न नसकेर दिनभरि जङ्गलमा गएर बस्छन्, राति भएपछि घरमा आउँछन्। यसको अन्त्य गरौँ। यो न्यु रोडका व्यापारीहरू अघि भनिसक्नुभयो, काठमाडौँका व्यापारीहरू बस्ने स्थिति छैन, सीमित सामन्तका हातमा गयो, 55जना व्यापारी र 10जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दाखेरि मलाई के भने भनेदेखि ठग भनेर भने। अनि मैले हिजो मेरो सिएलाई पठाएर तपाईँको सिआइसी ल्याएँ। मैले कर्जा सूचना केन्द्र यो तपाईँहरूले अलिकति लगाउनुहोस्, यो हिजोको हो। यसमा 2019 साल 11 महिना 15 गते हिजोको हो यो। यसमा के छ भन्दाखेरि कालो सूचीमा समावेश नभएको बारे भनेर मलाई चिठी दिनुभएको छ। श्री दुर्गा प्रसाद परसाई यस केन्द्रको अभिलेख अनुसार आजको मितिसम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु भनेर भनेको छ। अर्को कुरो म तपाईँहरूलाई के भन्छु भनेदेखि, खोइ त्यो अघि जोडेको थियो नि उता, मैले 79-80मा मात्रै 66 करोड 23,13,774 रुपियाँ ब्याज बुझाएको रहेछ। हेर्नुहोस्, ती ठग भन्ने मान्छेहरूलाई भनिदिनु होला यो राम्ररी। यी सबै ब्याङ्कका स्टेटमेन्ट हो, यी बुझाएका स्टेटमेन्टहरू नि होइन। कर्जा सूचना केन्द्र त मेरो होइन, मैले अहिले मेरो मेडिकल कलेजबाट लेटर प्याडमा बनाएर ल्याएको होइन, तपाईँहरूले पनि गएर बुझ्दा हुन्छ। भनेपछि एउटा आन्दोलन, एउटा गरिबहरू बचाउने, एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर यिनीहरू आए, सत्तामा पुगे, सर्वहारा वर्ग उहीँका उहीँ भयो। खोला तरेको, खोला तर्ने माझी हुन्छ नि, तराउने माझी, माझीको हालत कतिलाई खोला तराउँछ तराउँछ, तर माझी खोलाकै किनारमा हुन्छ भने जस्तो आज सर्वहारा वर्गको नाममा हेर्नुहोस्, रुकुम रोल्पाका मान्छेको के चाहिँ स्थिति भन्दाखेरि 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ। दाँत खुस्किया छन् ती महिलाहरूका, तिनीहरूले राम्ररी सुत्न पाएका छैनन्, राम्रो खान पाएका छैनन्। त्यस्ता मान्छेको भोट लिएर आएर के गरे यिनीहरूले? सर्वहारा वर्गको नेतृत्व गरेको यही हो। म अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्छु, अहिले पनि गर्छु, तर अघि कुरा गर्नु भने फेसबुकमा यो भयो भने यो त मैले आजभन्दा 2 वर्ष अगाडि नै भनेको, केपी ओली र प्रचण्ड छुट्दाखेरि मैले भनेको, तपाईँले 17,000 मान्छे मराएर काङ्ग्रेससँगै मिल्नु भएको मल्नु थियो भने किन तपाईँले 17,000 मान्छे मराएको, किन 50,000 घाइते गराएको, किन खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाएको भनेर प्रश्न गर्ने मान्छे म हुँ अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो? यो देशमा काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैनन्, तपाईँहरू बुझ्नुहोस्। यो देशमा सबै भ्रष्ट दलाल मात्रै रहेछन्। यो कुरा देखियो। यो बहिनीको हालत हेर्नुहोस्, यो बहिनीको विषयमा कुरा उठाउनुहोस् तपाईँहरू। यहाँ खबरभित्रका खबरमा आउँछ, एकदम कम्मर मच्काई मच्काई भन्छन् क्या मलाई, उहाँहरूलाई पनि जाओस्।
उहाँहरूले आज जुन कुरा भन्नुहुँदैछ नि, अलिक दिनमा उहाँहरूका दुला पुरेका कोट हामीले हेर्नुपर्छ। किन भन्नु न, उहाँहरूका टिभी पनि सुक्दैछन्, हामी पनि बुझ्दैछौँ। 5 महिना 6 महिनाको तलब खुवाउन सकेको छैन। किन भन्नु न, अब व्यापारीसँग व्यापार भए पो उनीहरूलाई विज्ञापन दिनु, व्यापारीसँग छैन, व्यापारी सकिसके। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि चेतना होस्, अब सही ट्र्याकमा आउँ भनेर। ढिलो भयो, सबै कुरा बिग्रिसकेको छ, सबै कुरा बिग्रिसकेको छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि, खोइ भाइ त्यो ल्याउ त, म तपाईँहरूलाई अब भूमिका नमानिकन मेरा यी मागहरू, केही नेताहरूले के भन्छन् थाहा छ, राजालाई तिमी चुप लागेर बस है तिम्रा ठाउँमा भन्दैछन्। राजा चुपै लागेर बसेको थियो, राजा सिधा मान्छे हुन्। राजा भनेको कहाँ पढेको थाहा छ? यिनीहरूलाई थाहा रहन्छ, नर्थ पोइन्ट सेन्ट जोसेफमा पढेको। आजभन्दा 400 वर्ष अगाडि ब्रिटिसहरूले दार्जिलिङमा बनाएको स्कुलमा पढेको। त्यो स्कुल भनेको पुरै आर्मी सिस्टमको स्कुल हो। त्यहाँ राजाका छोराहरू पढ्थे। त्यतिखेर राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, राजपरिवारका मान्छे पढ्दाखेरि थिम्पूका राजा, भुटानका राजाहरू, मेरा मामाहरू, मेरा केही जेठानहरू त्यहाँ पढेका थिए। कुरा बुझ्नु भएन? त्यहाँ आर्मी सिस्टम छ। त्यहाँ पढेको मान्छेले आएर धनी बुर्जा के हो बुझ्दैन। त्यस्ता राजालाई यिनीहरूले विभिन्न अपराध लगाएर अहिले पनि के भन्छन् थाहा छ? यिनीहरूले यत्रो सत्तो शराब 15 वर्षसम्म मुख छाडे, राजाले आजसम्म मुख छाडेको छ? छैन नि। यिनीहरू राजा हिँड्दाखेरि यिनीहरूलाई डर छ, किनभने नि गल्ती गरेका छ नि त, म डराएको छुइनँ नि त। म सुन्दैछु मलाई यहाँ पुलिस लाउने पनि कुरो हुँदैछ अरे, कालीकोटबाट 40-50 जना मान्छे पनि सुटर ल्याएको छ अरे मलाई लडाउनलाई भन्ने। ठिक छ, म लडिदिउँला, म लडेर यो जनताको आवाज बन्द त हुँदैन होला, किनभने यो आवाज उठिसकेको छ घर घरकी कहानी जस्तो। त्यसले गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना थारू नेता हुनुहुन्छ हाम्रो पूर्वतिरका, विराटनगरतिरका हुन्, माओवादीका, ठिक ठाउँमा बस्नु पर्यो भन्दै थिए। अब राजा ठिक ठाउँमा बस्छन्, राजालाई ठिक ठाउँमा राख्नुपर्छ तपाईँ हामी मिलेर, राजालाई त्यो ठाउँमा पुर्याउनुपर्छ तपाईँ हामी मिलेर। राजा देखाएर दुर्गा प्रसाई सांसद हुँदैन, पहिला राजालाई त्यो ठाउँमा लगेर राखेर अनि मात्रै सांसद हुन्छ। यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। मैले राजाको विषयमा यति भने, मलाई राजाको विषयमा धेर भन्नु छैन। राजाको रोटी बेचेर खानेहरूले राजालाई भन्नु के के भन्न मन लाग्छ। यहाँ भने राजा त हाम्रो हो नि, हाम्रो नारा हो नि, त उनीहरूको नारा थियो भने अहिले पनि राजालाई सुनको बग्गीमा सेता घोडा लगाएर राजालाई चढाएर लिएर जानु नि, कसले रोकेको छ? रोकेको छ, मैले रोकेको छ दाइ? छ त। त मसँग दुबईबाट राजकुमारहरू आउँछन्, मुक्तम जमल मुक्तमहरू आउँछन्, बिल सलमानहरूले मलाई बोलाउँछन्। के रिस गरेर हुन्छ? निकट भविष्यमा मलाई पुटिनले बोलाएको छ, अब के गर्ने? मलाई नेपाली बोल्न आउँदैन, अब एकजना इङ्ग्लिस बोल्ने लिएर जानु छ, अब कसैले सी जिनपिङले बोलाएको छ। रहेका मान्छेहरूसँग म भेट्छु, म लुकाएर गर्दिनँ, पारदर्शी मलाई लुकाउनु नै छैन। कुरा बुझ्नुभयो के? यहाँ त जाँदा रहेछन् लुकेर भेट्छन् र अनि त्यहाँबाट होइन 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 भन्दा रहेछ। मलाई होइन भन्नु छैन, किनभने अब 52 वर्षको भएँ, अब धेरै बाँच्यो भने क्यान्सर सर्भाइभर मान्छे हुँ, छोराछोरी डक्टर छन्, कमाएर खाइहाल्छन्, मलाई टाउको दुखाइ छैन। तर एउटा कुरो के याद गर्नुहोस् भने यो मैले उठाएको माग म पुरा नगरिकन नि उही मलाई मारे भने अर्कै कुरो हो, नभए म यो पुरा नगरिकन फर्किदिनँ। यो राज्य हो, यो राज्य हो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि संसद भवनको अगाडि हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु भनेको प्राकृतिक कुरो हो, ठुलो कुरो होइन। मान्छे जन्मिन्छन् मर्छन्, तर एउटा मान्छेलाई ब्याङ्कको कारणले कहीँबाट खप्न नसकेर जनता, यो जनताको सबैभन्दा सर्वोच्च ठाउँ भनेको संसद भवन होइन, त्यो अगाडि आएर त्यहाँ प्रधानमन्त्रीको अगाडि हुनसक्छ, उसले धक्कु लगाएको हुनसक्छ, हालेसम्म पेट्रोल हालेर चाहिँ उहाँले आत्मदाह गर्नुभयो, आत्मदाह गर्नुभयो भनेपछि मुलुक कहाँ पुगेको रहेछ? ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो, देश परिवर्तन भएको थियो। यहाँ पनि अब त्यही हुन्छ, त्यसको सुरुवात हो। त्यो क्यान्डल बलेको होइन नि, मान्छेको शरीर बलेको यी साथीभाइहरूले बुझ्दा हुन्छ, यो साथीभाइहरूले बुझ्दा हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई अब मेरा मागमा जान्छु। मेरा माग जायज छन् भने भन्नुहोस्, अनजायज छन् भने पनि पत्रकार मित्रहरूले भन्नुहोला।
र यी मागहरू पुरा नभइन्जेलसम्म सब 20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने, दोकान बन्द गर्ने, व्यापारीहरू पनि आउनुभएको छ नि होइन? के छ, दोकान बन्द गर्ने होइन 20 गतेदेखि? 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द। हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रा दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ। एकदम नाच्ने गीत गाउने, समाचार वाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ, त्यहाँ देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझुन्। अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश उ गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिलेन, अहिले पनि मिलेको छैन। हेरौँ न, एमाले हिजो मात्रै सरकार छोडेछ, ल हेर्नुहोस् त। अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएकै थिए। एउटा व्यापारी, एउटा व्यवसायी जसले 5000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा प्रसाई किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो के हो, यसको नाम के हो, काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्क्वेट खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्, व्यापारमा चारानाको व्यापार, चारानाको बिक्री छ? ल भन्नुहोस् त, के के छ भन्नुहोस् न हौ, तपाईँहरू बोल्नु नै। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ यिनीहरूको कारणले, 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी कहिलेसम्म यो हुने? अनि जहिले त्यो चुचो नक्सा देखाउँछन्, उताको नाक जस्तो नक्सा नि, किन देखाउनु त्यो नक्सा? जहिले चुनावका बेलामा त्यो नक्सा। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो, ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार। शनिबार हाम्रो अब मागहरू सुन्नुहोस्। अब माग सुनाऊ होइन त। श्री 5, यो मैले आफै लेखेको है, फेरि म त्यस्तो पढेको मान्छे होइन, मेरा सिधा हुन्छन्। दार्जिलिङतिर गयो भने के